किधर गया बोल।
नहीं नहीं, आप किधर ढूंढ?
के हो थोते कता हराएको?
नहीं, आप जब मैं ढूंढने के जगह में तो आप मिला ही नहीं था।
म आएको थिएँ त अस्ति दुबई
कहिले?
शनिबार।
अनि तपाईँ दुबई आयो भन्ने बित्तिकै सबैलाई सम्हाल्न सक्ने म के राजा हो र त्यहाँको?
मलाई थोडी न सम्हाल्नु भनेको छु र मैले।
अनि हजुर कतिखेर आउनुहुन्छ, के गर्नुहुन्छ, मलाई के थाहा हुन्छ त नि?
म आउँछु भनेर तपाईँलाई इन्भाइट गरेको, तपाईँले अब मेरो ऊ नै ऊ गर्नु भएन, झन् तपाईँलाई भेट्नु पर्यो भनेर आएको थिएँ म, बर दुबई आएको थिएँ।
मेरो आफ्नै चारवटा गर्लफ्रेन्ड त मैले सम्हाल्न सकेको छैन।
मात्र चारवटा
जब एउटा मात्रै गर्लफ्रेन्ड बनाएर हुन्छ जिन्दगीमा?
भन्दैछु, जम्मा चारवटा भनेको के?
ए अच्छा, त्यो मैले लिस्टमा राखेको मात्रै चारवटा हो।
ए हो र, नत्र कतिवटा छ नि?
अब एकछिन बोल्यो भने तिमी पनि गर्लफ्रेन्डै हुन्छ।
म त अस्तिदेखि हो नि होइन?
तिमीले त गनेको छैन नि, मैले त
अब आजदेखि गर्नु ल।
आजदेखि गर्छु।
अँ, फेरि गर्नु भएन भने चाहिँ
त्यो गिन्तीमा मात्रै पर्छ भने त गन्दैन फेरि।
के गर्नुपर्ने त?
गर्लफ्रेन्डले कति के गर्छ भने तिमीलाई थाहा छ नि।
अह, मलाई थाहा छैन, तपाईँले सिकाउनु ल।
त्यसो भए गन्तीमा मात्रै पर्छ भने त गन्दैन, त्यो अङ्का मात्रै।
मलाई नै गर्लफ्रेन्डले के के गर्छ मलाई थाहा छैन, तपाईँले सिकाउनु ल भने के।
त्यसो भए तपाईँ र म राणै मरौँ, मलाई पनि थाहा छैन।
राणा नमर्नु।
अहिलेसम्म गर्लफ्रेन्डले के गर्छ भन्ने मलाई पनि थाहा छैन।
अनि चारजनालाई के नाम मात्र लेखिर केही नगरी?
तर बोयफ्रेन्ड यहाँ सुन्नु तपाईँलाई, तर बोयफ्रेन्डले के गर्छ भने तपाईँलाई थाहा होला नि।
मेरो बोयफ्रेन्डै छैन, त्यही भएर मलाई थाहा छैन भने कि।
त्यसो भए तपाईँलाई थाहा पनि थाहा रहेनछ, मलाई पनि थाहा छैन। आफै आफै सिकौँला आउनु।
हामी दुईजना मिलेर सिक्ने ल।
अहिले यो नेटको जमाना हो क्या, गुगलमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भेटेपछि के गर्नुपर्छ भनेर यसो गुगलमा सर्च गर्नु भने फ्याट्टा देखाउँछ, त्यही गर्ने हो।
हिजो खुब पुरा लड्डुको गीत भइरहेको थियो त नि होइन?
हजुर,
हिजो लड्डु लड्डुको गीत गाएकै थियो त तपाईँले।
रिप्लाई मात्रै गरेको हौँ।
लड्डु ठुलो रे, लड्डु सानो रे, मुखमा अट्दैन रे, यो रे त्यो रे, के हो त्यस्तो कुरा? के हो गीत बाबा, नसक्ने म।
त्यो एउटा गीत हो नि, गीतलाई पनि उसमा लिएर हुन्छ र भने
बा तपाईँको गीतलाई त माने म।
अन्त म गीतलाई मात्रै भनिदिनु, म यथार्थ बोलिदिन्छु होइन, अट्दैन पनि।
सुनेको थिएँ मैले, तपाईँ चुस्की लगाइरह हो साइडमा,
चुस्की त होइन, देखाम र
चुस्की लगाइरह हो तपाईँले, थाहा भइसक्यो मलाई।
छ क्या यहाँ धेरैजना मान्छेहरू।
के गरे म?
अब स्ट्यान्ड गतिलो भए पो डब्बामा राखेको छ, गुड्किहाल्छ नि हो भने।
अरे ओ यत्रो के रे चलेको मान्छे भएपछि एउटा स्ट्यान्ड किन्न सक्दैन? म लिएर आइदिउँ?
भिडियो हालेको बेलामा चल्या हो क्या, म थोरै चल्या छु र।
के गर्छु रे?
मतलब मैले भिडियो हाल्ने बेला मेरो भिडियोमा भ्यू आयो भन्दैमा चलेको हुन्छ र?
जे होस् जे होस् छ,
त्यो भिडियो चलिरहने बेला म सुतिरहेको हुन्छु।
त्यो त मलाई पनि थाहा छ कि जे होस् अब छ नि त।
भिडियो अपलोड गरेपछि म 12 घन्टा हेर्दिनँ, चल्यो कि चलेन बल्ल 12 घन्टा पछि हेर्ने हो कति लाइक पुग्यो भनेर।
हो, 12 घन्टा हेरेन भने भ्युज आउँछ?
होइन, म हेर्दैन क्या, म फुर्सद हुन्न नि त हो।
ड्राइभर म माइलो मोटर गुडाउँदै।
त्यो पनि हो, धेरै गोडाइन्छ मैले।
तपाईँ त दिनमा गुडा गुडै गर्नुहुन्छ, त्यो त मलाई पनि थाहा छ।
ओ नो रे, अच्छा तपाईँ अहिले कहाँ हुनुहुन्छ?
अबुधाबी।
छुट्टी होला नि ईदमा?
ईदमा 3 दिन छुट्टी छ।
सेम बिस्तारै बोल्नु न,
3 दिन छुट्टी छ, म तपाईँलाई भेट्न आउँछु ल।
मेरो पनि 3 दिन छ क्या,
ल भेट्ने है हामी।
हेरौँ।
हेरौँ होइन, फिक्स, अरूलाई टाइम नदिनु।
एक दिन चाहिँ मेरो मन्दिर आउने काम छ अबुधाबीको।
राम मन्दिर आउने?
कहाँ हो त्यो मलाई पनि थाहा छैन। हजुर पनि जानुहुन्छ भने तपाईँ कहाँ छ त्यहीँ आउँछु म।
म कहाँ छ? म मुसफा 16 नम्बरमा।
मुसाबा आउँला अनि त्यसपछि मन्दिर जाउँला नि।
मन्दिर जाने? हस्, साँच्चीकै भने नि फेरि धोका दिनु पाइँदैन नि।
मन्दिर होइन, ढोका दिन्न। अहिलेसम्म झ्याल त दिएको छैन मैले कसैले ढोकाको कुरा।
साँच्चीकै भने नि फेरि त्यहाँ त्यतिखेर चाहिँ 4 जनालाई साइड लाएर म एकजना भाटामा आउनु ल।
होइन, तिमी पनि बोयफ्रेन्ड लिएर आऊ, नो प्रब्लम
मेरो त बोयफ्रेन्ड छैन भएको कुरा।
छैन। म सिङ्गल होइन नानी,
तपाईँको गर्लफ्रेन्ड लिएर आउनु।
मैले त गर्लफ्रेन्ड नभए पनि म जाँदा जाँदै बनाउँछु बाटोमा।
छ्या, त्यसो भए चाहिँ चाहिएन ल।
मतलब यस्तो यहाँ सुन्नु न, तपाईँको थिङ्किङ नेगेटिभ, अलिअलि थिङ्किङ तपाईँको नेगेटिभमा चलिरहेछ है।
अँ
अब म यहाँबाट जाने भनेको कम्पनी गाडी चलाउँछु मैले होइन, गाडी त मैले किन्न लाएको छु, किन्न चाहिँ अब अर्को ईदसम्म आयो भने चाहिँ टेन्सन छैन। म अहिले नभए म आउने भनेको पब्लिक बसमै हो। बसमा धेरैजना हुनुहुन्छ, नेपाली पनि अबुधाबी जाने दुबई आउने धेरै हुनुहुन्छ, चिनिहाल्नुहुन्छ। बोल्दै जाँदा अब गर्लफ्रेन्ड भनेको केटी साथी हो क्या, गर्ल भनेको केटी, फ्रेन्ड भनेको साथी। मैले बुढी नै भनेको त छैन नि।
छैन छैन, बुढी भन्नु पनि हुँदैन।
आउने जाने बाटोमा गर्लफ्रेन्ड बोयफ्रेन्ड त भइहाल्छ नि, त्यो हो क्या।
हो होइन,
तर माया कसम म त
के भन्न होला, म त म त भन्दै लुक्दै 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 जहिले त्यो कुनामा बसेको छ।
तपाईँको होइन होली कस्तो भयो हजुरको?
म होली खेलेन नि, म त ड्युटी गएर आएको आज नि हिजो नि।
तपाईँको निधारमा पनि सिउँदो, तपाईँको निधारमा पनि रातो टिका परेन?
अह
त्यसको कन्टेन्ट मैले अघि दिउँसो बनाएर आएको छु, अपलोड चाहिँ गरेको छैन। म जस्तै राणाहरूलाई यो होलीमा पनि रातो अबिर नपर्ने को को छ भने तपाईँ पनि परेर रहेछ होइन। अपलोड गरेको छैन। मेरो एउटा कुरा यस्तो हुन्छ क्या, भिडियो मसँग 400-500 वटा भिडियो रेडी हुन्छ होइन। अब हिजोको होलीको भिडियो मैले पर्सिको दिन हालेर पनि फाइदा छैन नि त। त्यो कुद्दा कुद्दा भिडियो त बनाएको हुन्छ, आउँदा आउँदा फेरि अपलोड गर्ने फुर्सद हुन्न क्या। त्यही भएर मैले धेरै डिलिट पनि गरिरहेको हुन्छु, कन्टेन्टहरू धेरै खेर पनि गइरहेछ।
तपाईँहरूको त भिडियो हाल्यो नि भाइरल हुन्छ, मेरो त 200-300 भन्दा लाइकै आउँदैन, त्यही भएर हाल्नै मन लाग्दैन।
अलिअलि
भिडियो भाइरल बनाइदिनु न मेरो नि एउटा।
कति आउनु तपाईँ आउनु न दुबई, त्यसै भाइरल हुन्छ।
कसरी त्यसै भाइरल हुन्छ?
मेरो आइडी लिएर जानु, त्यसै भाइरल हुन्छ।
तपाईँको आइडी मैले चलाउने?
अब तपाईँले मलाई ज्यान दिएछ भने तपाईँले म ज्यान दिनु नसके पनि आइडी दिनु सक्दिनँ त। मतलब साथी साथीमा त्यस्तो हुन्न।
हुन्छ, भइहाल्छ नि, किन नहुनु।
Don't think negative है।
पोजिटिभ।
ज्यान लिए पनि म मुटु कलेजो लिन्न फेरि।
हस् हस्।
लु लु भाइ, गाह्रो भयो, गाह्रो त हुन्न दाइ, सम्हाल्नुपर्छ। गाह्रो त अहिलेसम्म भएको छैन।
म त्यस्तोमा म हिँड्दा पनि हिँड्दिनँ होइन। अहिलेसम्म म बाहिर तपाईँहरूले पनि समटाइम मात्रै देखिया होला। म जुन एरियामा भए पनि त्यो एरियामा म बाहिरै निस्किँदिनँ क्या। निस्किनुहोस् पनि कसरी हो, सटरडे नाइटदेखि आइतबारसम्म रक्सी नै खाएर बसिरहेको हुन्छु।
भगवान्।
अब झ्याप भएर निस्कि त खुट्टाले टेक्दैन बाटो, अनि कसरी हिँड्नु?
रक्सीको ट्याङ्करमा डुबेर बस्नु पर्ने के के हो?
अब गाडी लिएर जाउँ भने गाडी कुदाउने हिम्मत हुन्न, त्यही भएर कसैले भेटेको छैन। आइमा राँडै हो।
एउटा बच्चाको बाउ पनि राँडा हुन्छ होला होइन?
बच्चा त छ होइन, भएको बच्चालाई छैन चाहिँ भन्न मिल्दैन होइन।
अँ।
बच्चा लगभग लगभग मै जत्रो मर्न थालेको छ।
उहुँ।
साइकल र बाइक, साइकल त 5वटा जति ढुटो पारिसक्यो।
अँ।
आजकल मेरै जस्तो बाइक चलाउने मन छ भनिरहेको छ, त्यही चलाऊ भनेको अग्लो भएर खुट्टाले भेटेन अरे, अलिक सानो चाहियो अरे।
किनिदिनु नि त अनि एउटा भएको छोरालाई नि किन नकिनिदिया त?
एउटै भएको छोराले पुल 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 पुल्यायो भने त भोलि टाउकोमा टेक्छ त नि।
किनिदिनु पर्छ बच्चा।
मैले त के भनेको छ भने त्यसलाई खुट्टाले टेक्न भ्याएन भने अलिकति अर्को वर्ष अलिकति बढ्छ, त्यसपछि त्यही चढ।
त्यसो भन्नुभयो?
त्यही राम्रो सम्झाउनु पऱ्यो बच्चाहरूलाई, के गर्नु त गाह्रो छ। हाम्रोमा यस्तो छ क्या, फेरि बच्चाहरूको एउटा ग्याङै छ होइन।
उम्।
हाम्रो लेभलको उस्तै उस्तै साथीहरूले एकैचोटि 24 जनाले बिहा गरेको थियो क्या हाम्रै गाउँमा।
उहुँ।
एकैचोटि जन्मेको त भन्दिनँ, एक एक महिनाको अन्तरले जन्मेको सबै उस्तै उस्तै छ। एउटा जसकै बाउले पनि एउटा साइकल किन्यो भने 3 दिन पनि हुँदैन, झुन्डिने पछाडि झुन्डिने, कसैले ठेलिदिने, कसैले के त्यो गरिदिने,
अँ अँ।
सबै 24-25 जनाको बच्चा 24-25 वटा छ। त्यही भएर मेरो छोरो त अब छँदैछ लाटो लाटो हुन त 3-4 वटा गर्लफ्रेन्ड छ भन्छ अहिले, तनाव छ। यो को हो यो रिक्वेस्ट पठाएको पठाएको गर्छ त हो नि।
र खोइ के थाहा त नि, केटी हो?
तपाईँलाई उठाइदिउँ, केटा हो, नेपाली पनि होइन हौ।
तपाईँलाई उठाइदिउँ?
तपाईँ बोल्ने भए उठाइदिए।
पर्दैन, म बोल्दैन नि फेरि, म त बोल
الو الو
Hello
الو. ليه طيب يا ابن المتجوز؟ اكبر أكبر.
प्ले गर्ने गेम।
يلا حبيبي يلا go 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 go.
يلا.
ए रन्डा जान।
أكبر.
والسلام عليكم ورحمة الله وبركاته. معكم محمود كمال.